संसदको गतिरोध खुलाउने प्रयासबारे प्रधानमन्त्री दाहालद्वारा प्रतिपक्षी कंग्रेससँग छलफल। नीति तथा कार्यक्रममाथिको छलफल आज पनि प्रभावित हुने संकेत। सुदूरपश्चिम प्रदेशसभा बैठकमा कंग्रेस र नागरिक उन्मुक्तिका सांसदको अवरोध। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा दुई मुलुक बीचको रणनीतिक साझेदारीलाई थप मजबुत बनाउने लक्ष्य। र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमद्वारा एपीएफ सामु 112 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सत्तारूढ दल र प्रमुख प्रतिपक्ष बीचको टकरावले संघीय संसदको बैठक आज पनि प्रभावित हुने भएको छ। संसदीय छानबिन समिति गठनको विषयलाई लिएर प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको अवरोध र सत्तारूढ दलको अडानका कारण प्रतिनिधि सभाको आजको बैठक पनि प्रभावित हुने देखिएको हो। प्रतिनिधि सभा बैठक बिहान 11 बजेको लागि बोलाइए पनि अझै सुरु हुन सकेको छैन। संसद सुचारू गर्नेबारे प्रधानमन्त्री दाहालले अहिले कंग्रेस नेतृत्वसँग छलफल गरिरहनु भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि छानबिन गर्न संसदीय समिति गठनको माग राखेर सदन अवरुद्ध गर्दै आइरहेको कांग्रेसले सरकारलाई दबाव दिन सडकमा समेत प्रदर्शन गर्न सुरु गरेको छ। सहकारी ठगी गर्नेमाथि कारवाहीको माग गर्दै कांग्रेसका भातृ संस्था तरुण दल, नेवी संघ र महिला संघको अगुवाईमा हिजो राजधानीका विभिन्न ठाउँमा प्रदर्शन गरिएको थियो। कांग्रेसले आफूहरूको माग सम्बोधन नभएसम्म संसद अवरुद्ध जारी राख्ने चेतावनी दिइरहेको बेला एमाले भने प्रतिवाद गर्ने तयारी गरेको छ। एमाले संसदीय दलको हिजोको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदलाई कांग्रेस विरुद्धमा प्रतिवादमा उत्रन निर्देशन दिनुभएको थियो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि बसेको प्रदेशसभाको बैठकमा कंग्रेस र नागरिक उन्मुक्तिका सांसदले अवरोध गरेका छन्। कंग्रेस र नागरिक उन्मुक्तिका सांसदको विरोधपछि बैठक आधा घण्टाका लागि स्थगित भएको छ। दुवै दलका सांसदहरूले मुख्यमन्त्री सोडारीको नियुक्ति असंवैधानिक रहेको, नागरिक उन्मुक्ति संसदीय दलको समर्थन नरहेको भन्दै नाराबाजी गरेका छन्। उनीहरूले प्रदेश प्रमुख र सभामुख विरुद्ध पनि नाराबाजी गरेका छन्। नागरिक उन्मुक्तिका 7 सांसदमध्ये 5 जना विपक्षी बेन्चमा बसेका छन् भने 2 जना सत्तापक्षको बेन्चमा बसेका थिए। एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता सोडारी गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउनका लागि 27 सदस्यको समर्थन आवश्यक पर्छ। प्रदेशसभामा कंग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद छन्।
पाल्पाको निस्तीमा भएको जीप दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। 13 जना घाइते भएका छन्। दुर्घटनामा निस्ती 4 घ्याङ्सीवासका 16 वर्षीय तेजन सोमे र निस्ती 4 बेलखर्कका 7 वर्षीय राजीव सुनारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। सोमै नवलपरासी पूर्वको अरुण खोलाबाट र सुनारी लामी दमारबाट जीपमा चढेका थिए। लु 1 ज 3324 नम्बरको जीप निस्ती गाउँपालिका 4 मतिया डाँडा स्थित भित्री सडक खण्डमा दुर्घटना भएको हो। घाइते 27 वर्षीय धामीसरा सुनारीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते 13 जनाको भरतपुर स्थित चितवन मेडिकल कलेज र नवलपरासी पूर्वको मध्यबिन्दु अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घुम्ती र उकालो सडकमा जीपको ब्रेक नलागेपछि दुर्घटनामा भएको बताइएको छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाले पाटन क्षेत्रमा यार्सा टिप्न जाने स्थानीयको दुर्घटना बीमा लागू गरेको छ। पाटन क्षेत्रमा यार्सा टिप्न जाने क्रममा कुनै कारणवश दुर्घटनामा परी घाइते वा मृत्यु भएको खण्डमा औषधि उपचार तथा राहत होस् भन्ने उद्देश्यले स्थानीयको बीमा लागू गरेको मुगुम कार्मारोङ गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्ष 2076-77 देखि पाटन क्षेत्रमा यार्सा टिप्न जानेलाई दुर्घटना बीमा लागू गरिएको मुगुम कार्मारोङ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द रावलले बताउनुभयो। सो दुर्घटना बीमाका लागि पालिकाले बजेट छुट्याएर पीडित परिवारलाई 50,000 देखि 1 लाखसम्म रकम पाउने व्यवस्था गरिएको रावलको भनाइ छ। पालिकाले बीमा कार्यक्रमको निम्ति वर्षमा 5 लाख बजेट विनियोजन गर्दै आएको छ। गत वर्ष यो बीमा कार्यक्रमबाट 2 परिवार लाभान्वित भएका थिए।
नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसको अवसरमा आज विभिन्न कार्यक्रम गर्दैछ। एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको सम्झनामा स्मृति दिवस मनाउन लागि हो। 2050 जेठ 3 गते पोखराबाट चितवन जाने क्रममा मोगलिन नारायणगढ सडक खण्ड स्थित दासढुङ्गामा दुवैजनाको रहस्यमय दुर्घटनामा परी निधन भएको थियो। हरेक वर्ष जेठ 3 गते एमाले विभिन्न कार्यक्रम गरी मदन आश्रित स्मृति दिवस मनाउँदै आएको छ। स्मृति दिवसको अवसरमा एमालेको केन्द्रीय कार्यालय र मातहतका कमिटी सहित भातृ संगठनले विभिन्न कार्यक्रम गरी मदन आश्रितको सम्झना गर्दैछन्। रहस्यमय जीप दुर्घटनामा मदन आश्रितको निधन भए पनि घटनाको छानबिन नभएको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई मुलुकबीच रणनैतिक साझेदारीलाई थप मजबुत बनाउने उद्देश्यले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा जानुभएको छ। चीन भ्रमणका क्रममा राष्ट्रपति पुटिन र समकक्षी सी जिनपिङ बीच उद्योग, प्रविधि तथा ऊर्जाका क्षेत्रमा घनिष्ठ सहकार्य निर्माण गर्ने लक्ष्य राखिएको छ। रुस र चीनबीच व्यापार तथा सैन्य क्षेत्रमा सहकार्य हुँदै आएको छ। युक्रेनमा आक्रमण सुरु गरेसँगै पश्चिमा राष्ट्रबाट प्रतिबन्धका बीच रुसलाई चीनले व्यापार तथा सैन्य सहयोग गर्दै आएको छ। रुसलाई चीनले उपलब्ध गराउँदै आएको सैन्य सामग्री विरुद्ध अमेरिकाले दबाब दिँदै आएको छ। केही समय अघि बेजिङ भ्रमणका क्रममा अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसलाई हतियार सहयोग नगर्न अमेरिकालाई चेतावनी दिनुभएको थियो। आगामी 6 वर्ष कार्यकालका लागि निर्वाचित भएपछि पहिलो अन्तर्राष्ट्रिय भ्रमणका रूपमा राष्ट्रपति पुटिन चीन जानुभएको हो। यो भ्रमणबाट राष्ट्रपति पुटिनले विश्व समुदायलाई चीन र राष्ट्रपति सीसँग व्यक्तिगत सम्बन्ध प्राथमिकतामा राखेको जनाएको सन्देश दिएको विश्लेषण गरिएको छ। तत्कालीन सोभियत सङ्घले जनगणतान्त्रिक चीनको मान्यता दिएको 75 वर्ष पुगेको अवसरमा रुसका राष्ट्रपति पुटिन चीन भ्रमणमा जानुभएको हो।
मध्य युरोपेली मुलुक स्लोभाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। ब्राटिस्लावा सहरको उत्तरपूर्वी क्षेत्रमा प्रधानमन्त्री फिकोमाथि अज्ञात समूहले गोली प्रहार भएको बीबीसीले जनाएको छ। गोली लागेर घाइते भएका प्रधानमन्त्री फिकोको शल्यक्रिया गरिएको र स्वास्थ्य अवस्था गम्भीर रहेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। घटनापछि गरिएको अनुसन्धानका क्रममा उहाँलाई 5 पटक गोली प्रहार गरिएको पाइएको छ। घटना लगत्तै सुरक्षाकर्मीले उद्धार गरी हेलिकप्टर मार्फत उपचारको लागि अस्पताल लगिएको थियो। 59 वर्षीय फिको गत सेप्टेम्बरमा प्रधानमन्त्री निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री फिकोलाई गोली प्रहार गरिएको घटनाप्रति अमेरिका, रुस, युरोपियन युनियन लगायत मुलुकले निन्दा गरेका छन्।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विभागीय टोली एपीएफ क्लबलाई 112 रनको लक्ष्य लिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 111 रनको योगफल तयार पारेको हो। सुदूरपश्चिमका लागि कप्तान बिन्दु रावलले सर्वाधिक 36 रनको योगदान गरिन्। रुबी पोदार 29 रन बनाएर आउट भइन् भने कविता जोशीले not out 29 run जोडिन्। एपीएफकी रेखा रावल र इन्दु वर्माले 1-1 विकेट हात पारिन्। एपीएफले अहिले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म एपीएफले 15 ओभरमा 4 विकेटको क्षतिमा 95 रन बनाएर खेलिरहेको छ। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले 2 तथा रितु कनौजिया र कविता जोशीले 1-1 विकेट लिइन्। यस्तै प्रतियोगिता अन्तर्गत आज हुने दोस्रो खेलमा कोशी प्रदेशले ललितपुर मेयर्स 11 को सामना गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने कोशी र ललितपुर मेयर्स 11 बीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। फाइनल दौडबाट बाहिरिसकेको कोशी आफ्नो अन्तिम खेलमा जित निकाल्ने लक्ष्यमा हुनेछ। यसअघिका 3 खेलमा लगातार हार बेहोर्दै कोशी फाइनल दौडबाट बाहिरिएको हो। ललितपुर मेयर्स 11 भने कोशीलाई पराजित गर्दै 2 अङ्क जोड्ने लक्ष्यमा छ। ललितपुर मेयर्स 11 3 खेलबाट 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संसदको गतिरोध खुलाउने प्रयासबारे प्रधानमन्त्री दाहालद्वारा प्रतिपक्षी कंग्रेससँग छलफल, नीति तथा कार्यक्रममाथिको छलफल आज पनि प्रभावित हुने संकेत। सुदूरपश्चिम प्रदेशसभा बैठकमा कंग्रेस र नागरिक उन्मुक्तिका सांसदको अवरोध। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा दुई मुलुकबीचको रणनीतिक साझेदारीलाई थप मजबुत बनाउने लक्ष्य। र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमद्वारा एपीएफ सामु 112 रनको लक्ष्य प्रस्तुत। अब।
यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।